नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक हप्ता यस समय अवधिमा विभिन्न रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्ने गरेका छौँ र प्रजनन स्वास्थ्य सम्बन्धी हामीले विशेष गरी महिलाहरूमा हुने प्रजनन स्वास्थ्य सम्बन्धी त धेरैचोटि कुराकानी गरेका पनि छौँ। यस विषयमा धेरै प्रश्नहरू पनि उठ्ने गर्दछन्। यद्यपि पुरुष प्रजनन स्वास्थ्य पनि उत्तिकै ध्यान दिनुपर्छ भन्ने कुरा हामीलाई कतिपयलाई थाहा नहुन पनि सक्छ। आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी पुरुष प्रजनन स्वास्थ्य सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ डाक्टर ईशान मल्ल। उहाँ युरो अन्कोलोजिस्ट एन्ड एन्ड्रोलोजिस्ट हुनुहुन्छ। उहाँ हाल Shukra house of diagnostic wellness centre तथा अन्य हस्पिटलमा कार्यरत हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
Thank you, नमस्ते।
हजुर, अब हामीले जस्तो अब स्त्री प्रजनन स्वास्थ्य सम्बन्धी धेरै कुराहरू गरेको सुनिरहेका हुन्छौँ होइन, हेल्थ रिलेटेड कुराहरूमा पुरुष प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ चर्चा हुने गर्छ, तर जति चाहिनुपर्ने हो त्यति धेरै चर्चा भएको पनि पाइँदैन होइन। विशेष गरी पुरुष प्रजनन स्वास्थ्यमा चाहिँ यो बाँझोपन बढ्ने समस्या चाहिँ अहिले धेरै नै बढ्दो क्रममा रहेको छ होइन। यो पुरुषमा चाहिँ बाँझोपन हुने मुख्य कारण चाहिँ के होला, यहीँबाट सुरुवात गरौँ।
पुरुषमा बाँझोपन बढ्ने कारण, मुख्य कारण चाहिँ अहिले लाइफस्टाइल भनौँ न।
हजुर
कारण चाहिँ अहिलेको अनहेल्दी लाइफस्टाइल भनौँ। किन if you compare पहिला जुन हाम्रो हजुरबा हजुरआमाहरू हुनुहुन्थ्यो, उहाँ यति ठुल्ठुलो फ्यामिलिजहरू हुन्थ्यो नि, त अहिले एउटै बच्चा पाउनलाई पनि यति गाह्रो भएको छ।
हजुर
सो अहिले स्मोकिङ भयो, हाम्रो पल्युसन भयो, काठमाडौँ भनौँ one of the most polluted countries in the world नै भनिन्छ। र अहिलेको लाइफस्टाइल, ओबिसिटी यति भएको छ, एक्सर्साइज त्यति हुँदैन, धेरै हिँडडुल गर्दैनौँ, काममा यति फोकस हुन्छ, स्ट्रेस भयो, अनि खानपिन पनि उस्तै छ। यो सबै कारणले गर्दा चाहिँ अहिले यो इन्फर्टिलिटी धेरै नै बढेको छ।
हजुर, कम्पेरिजनमा चाहिँ अब महिलामा चाहिँ बढी देखा पर्ने, पुरुषमा अलिक कमै देखिन्छ भनेर भनिन्छ, यो के कारणले हो?
एक्चुली not true, होइन।
होइन?
एक्चुली यो इन्फर्टिलिटी भन्ने बित्तिकै पहिला जहिले पनि महिलामा मात्रै भनिन्थ्यो, तर it's shared 40 to 50% मेलमा पनि हुन्छ, पुरुषमा पनि हुन्छ र महिलाको पनि हुन सकिन्छ र बराबर नै भनौँ होइन, अलिक मात्र मात्रै कम हो र, किनभने हामी नेपालमा अन्डर रिपोर्टिङ भएको छ।
हजुर, 40 to 50 महिलामा भनेपछि बराबरी नै देखिँदैछ। हजुर
अहिले पनि गाउँघरमा कतिजना त पुरुषहरू चेकअप नै गर्नु हुँदैन नि, किन बाँझोपन भन्ने बित्तिकै एक्ज्याक्टली त्यही सोचले गरेर अहिलेसम्म धेरैजना चेकअप नै गर्नु आउनु हुँदैन, त्यसैले अन्डर रिपोर्टिङ भएको छ।
हजुर, पुरुषलाई त हुँदैन भन्ने खालको सोच छ नि त होइन?
सो अलमोस्ट इक्वलै मानिन्छ। सो कहिलेकाहीँ दुवैजनाको पनि प्रब्लम हुन सकिन्छ, महिलामा पनि केही समस्या हुन सकिन्छ र पुरुषमा पनि केही समस्या हुन सकिन्छ। सो it's equally shared भनौँ।
हजुर, अहिले अब विश्वकै तुलनामा कम्पेयर गर्दा पनि महिला र पुरुष दुवैजनाको बराबरी नै छ अथवा नेपालको कन्टेक्स्टमा मात्रै यो डिफरेन्स
यस, एक्चुली विश्वकै कुरा गऱ्यो भने it's the same
बराबरी नै देखिन्छ?
अलमोस्ट भनौँ।
हजुर, अब यसमा पनि विशेष गरी यति बेला चाहिँ अलि यो टाइम सँगसँगै चेन्ज भइरहेछ नि त धेरै कुराहरू होइन। अब मान्छेले चाहिँ बिहे गर्ने टाइम नै अलिक ढिला गर्न थालिसकेको स्थिति छ होइन।
हजुर,
अब महिलाले नै 28-30 कटेपछि बिहे गर्ने जुन क्रम बढिरहेको छ, पुरुषले त अझ झन् धेरै एज भएपछि गर्ने कुरा पनि भइरहेछ। अनि विशेष गरी महिलाहरूमा चाहिँ अब यो प्रजनन स्वास्थ्यमा चाहिँ उमेर ढिला भएपछि बिहे गर्यो भने यस्तो समस्या बढ्छ भनेर भनिन्छ, तर पुरुषले चाहिँ जहिले पनि बिहे गर्दा हुन्छ भन्ने खालको एउटा कन्सेप्ट छ नि, यो ट्रु हो अथवा पुरुषको पनि उमेर सँगसँगै यो फर्टिलिटीको सम्बन्धी समस्या बढ्दै जाने हो?
एक्चुली पुरुषको पनि एउटा एज हुन्छ, युजली 40 कटिसकेपछि पुरुषको पनि स्पर्म क्वालिटी घट्दै जान्छ।
हजुर
जस्तै महिलाहरूमा पनि एगको क्वालिटी 35 पछि भनिन्छ, 35 पछि एगको क्वालिटी घट्दै जान्छ भन्छ। पुरुषहरूको पनि हुन्छ फ्याक्टर्सहरू, र स्पेसली अहिलेको लाइफस्टाइल, अहिलेको फ्याक्टर्सहरूले गर्दा अझै पनि इफेक्ट हुन्छ। Not only age, age पनि एउटा ठुलो चाहिँ फ्याक्टर चाहिँ हो।
हजुर, कति वर्षसम्म चाहिँ स्पर्मको क्वालिटी
बेस्ट बिफोर 40 भनेर हुन्छ,
ए 40 क्रस भएपछि चाहिँ स्पर्मको क्वालिटी घट्दै जान्छ?
बिस्तारै बिस्तारै घट्दै जान सकिन्छ।
हजुर, अहिले अब नेपालको तुलना, नेपालको विषयमा कुरा गर्दाखेरि चाहिँ होइन, नेपालमा चाहिँ कतिको जाँच गर्न आउनेको सङ्ख्या देख्न सकिन्छ होइन? यहाँहरूले कस्तो पाउनुहुन्छ त्यो? महिलाहरूको त अब अलिक बढी नै देखिरहेको हुन्छ होइन?
हजुर, अहिले मैले रिसेन्ट स्टडी एउटा 2022को एउटा स्टडी मैले अस्ति भर्खर पढ्दाखेरि चाहिँ उहाँले चाहिँ अलमोस्ट 60% पुरुषहरू चाहिँ उहाँहरू चाहिँ जाँच नगर्ने उसमा चाहिँ देखा परेछ। क्वेसन्सहरू सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ अलमोस्ट 60%ले चाहिँ जाँच चाहिँ गरिँदैन भनेर देखाएको छ। So that's a very very high number, एकदमै हाई भयो। त्यसैले सायद अवेरनेस नपुगेर हो कि, सायद हाम्रो जुन सोसियल लाइफमा अहिले सोसाइटीमा जुन त्यो स्टिगमा भएको छ, बाझोपन भयो कि सायद पुरुषलाई त्यो म्यास्कुलिनिटी नभएको हो, त्यो सोचले हो कि, तर यो सबै सोचलाई चाहिँ बदलिनु पर्ने हुन्छ बिस्तारै बिस्तारै।
हजुर
किनभने बाझोपन भन्दैमा एउटा पुरुष पुरुष होइन भन्ने चाहिँ त्यो चाहिँ सोच्नु भएन। यो मोर अफ मेडिकल टर्म हो र ट्रिटमेन्ट पनि गर्न सकिन्छ।
हजुर। अब पुरुषमा बाँझोपना भयो भनेर चाहिँ अब 60%ले चाहिँ भन्नुहुन्न भनेर भन्नुभयो यहाँले होइन, यो त धेरै धेरै ठुलो सङ्ख्या हो नि त होइन।
धेरै, हजुर, एक्ज्याक्टली,
अब यसमा चाहिँ अब भनेपछि अवेरनेसको नै कमी हो अथवा त्यो अलिकति
हाम्रो सोसियल नर्म्स नै भनौँ न।
हजुर होइन, त्यही कारणहरूले गर्दा रोकिरहेको जस्तो लाग्छ यहाँहरूलाई नि।
हजुर, awareness is a very very big factor, एकदमै ठुलो फ्याक्टर भयो।
हजुर, अब पुरुषको बाँझोपना सम्बन्धीमा चाहिँ अब त्यस्तो केही कसरी थाहा पाउने, त्यो केही लक्षणहरू देखा पर्छ अथवा केही हुन्छ त्यस्तो?
लक्षण भन्दा हेर्नुहोस्, कसैले पनि कुनै पनि डक्टरले युजली हामी कोही आयो र हामीले यो जाँच गरेर विदाउट ट्राइङ, जस्तो कि बाझोपन भन्ने बित्तिकै एज बाई डेफिनेसन चाहिँ एटलिस्ट एक वर्षसम्म हस्बेन्ड वाइफले कोसिस न गरेर पनि, प्रयास गरेर पनि कन्सिभ नभएपछि त्यसलाई बाई डेफिनेसन चाहिँ बाझोपन भनिन्छ। त्यसैले बिफोर that कसैले पनि उहाँलाई बाझोपन छ भनेर भन्न सकिन्न, होइन? सो
हजुर, भनेपछि त्यो हुँदाखेरि चाहिँ एक वर्षसम्म पनि बच्चा नबसेको खण्डमा चाहिँ पुरुष सँगसँगै महिलाको पनि परीक्षण गर्न जरुरी हुन्छ
दुवैजनाको चाहिँ एकदमै जरुरी।
अनि मात्रै थाहा हुन्छ।
हजुर, एक्ज्याक्टली। अनि त्यसपछि हामी टेस्टहरू गर्छौँ, दुवैजनाको गर्छौँ, त्यहीँबाट चाहिँ थाहा हुन्छ।
हजुर, अब यसमा चाहिँ विशेष गरी कस्तो कस्तो जाँचहरू गरिन्छ?
Very good question. Actually सबभन्दा कमन, मोस्ट कमन जाँच चाहिँ फर्स्ट गर्ने भनेको हामीले is semen analysis. Semen भनेको पहिला चाहिँ के हो होइन, सिमन भनेको जुन बिरेमा चाहिँ जहिले पनि शुक्राणु भन्ने जुन स्पर्म भन्छ, स्पर्म प्लस सेमिनल फ्लुइड, त्यसले चाहिँ बिरे बनाउँछ, सिमन बनाउँछ।
हजुर,
र हामीले जहिले पनि सिमन एनालिसिस गर्छौँ र त्यसमा के हेर्ने भनेपछि एउटा सिमन स्याम्पलमा कतिको शुक्राणु छ, स्पर्म्सहरू कतिको छ, काउन्ट कति छ, कतिको हेल्दी छ, कतिको मोटाइल छ, यो सबै कुरा चाहिँ एउटा सिमन एनालिसिसमा हेर्छौँ। र अर्को भनेपछि फिजिकल एक्जामिनेसनमा भेरिकोसिलहरू छ कि छैन र अन्डकोषको साइज कस्तो छ, धेरै नै सानो छ भने जेनेटिक प्रब्लम छ कि भनेर हुन्छ। त्यसपछि एउटा क्लाइनफेल्टर सिन्ड्रोम भनेर हुन्छ, अर्को हाइपोगोनाडिजम, प्राइमरी टेस्टिकुलर फेलियर, यो सबैमा अन्डकोषको साइज एकदम सानो हुन्छ, अन्डकोषले नै शुक्राणु बनाउँदैन। सो यो भयो। र अरू चाहिँ हर्मोन्स पनि जाँच्छ, टेस्टोस्टेरोन, एलएच, एफएसएच, अरू पनि विभिन्न प्रकारको हर्मोन्सहरू छ। सो मोस्ट कमन भनेको गर्ने भनेको एउटा सिमन एनालिसिस भयो, हजुर, अर्को वीर्य परीक्षण भयो, अर्को हर्मोन्सको टेस्टोस्टेरोनहरू, अनि अर्को भनेको चाहिँ हाम्रो फिजिकल एक्जामिनेसनमा स्पेसली भेरिकोसिलको लागि चाहिँ जाँच गर्छौँ।
सिमेन एनालाइसिस। हजुर, भनेको वीर्य परीक्षण। हजुर हजुर, यो भेरिकोसिलमा के हो त्यो चाहिँ अलिकति
Varicocele, it is actually the most common cause of, सबभन्दा कमन फ्याक्टर अहिले नेपालमा। एउटा स्टडीमा चाहिँ अलमोस्ट 40% जुन पुरुष बाझोपन छ, 40% पुरुषहरूमा भेरिकोसिलले गर्दाखेरि बाझोपन देखाएको छ। अब भेरिकोसिल भनेको चाहिँ के हो?
हजुर
अब जस्तै कि हाम्रो भेरिकोज भेन्स भनेर थाहा हुन्छ नि, खुट्टामा नसाहरू सुन्निने, सेम थिङ हाम्रो अन्डकोषको नसाहरू फुलेर आउँछ होइन, र त्यो नसा फुलेको कारणले जुन रगत बगिराख्नुपर्ने त्यो रगत त्यहीँ जम्मा भएर त्यो हाम्रो अन्डकोषको टेम्परेचर बढ्छ।
हजुर
अब जस्तो कि हाम्रो पुरुषहरूमा अन्डकोष दुइटा हाम्रो अलिक बाहिर छ, अरू बडीको पार्टभन्दा चाहिँ अलिक तलै छ झुन्डेको, त्यसको पनि एउटा प्रकृतिको कारण छ। त्यो भनेको हाम्रो अन्डकोषको टेम्परेचर 2 to 3 degrees चाहिँ अरू बडीभन्दा चाहिँ कमै हुन्छ एउटा हेल्दी स्पर्म बनाउन लागि। किन अन्डकोष भनेको हाम्रो स्पर्म बनाउने फ्याक्ट्री भयो होइन, त्यसलाई एकदमै राम्ररी प्रोटेक्ट गरेर राख्नुपर्छ, स्पेसली हिटबाट।
हजुर,
हिट सबभन्दा ठुलो फ्याक्टर हो।
भन्नाले तातो ठाउँमा काम गर्नु भएन।
तातो ठाउँ, एक्ज्याक्टली, तातो ठाउँमा धेरै काम गर्नु भएन, जस्तो धेरै साउनाहरूमा बस्नु भएन, तातो पानीले धेरै उ गरिराख्नु भएन त्यहाँ अन्डकोषहरूतिर। यो सबैले चाहिँ एकदमै इफेक्ट गर्छ स्पर्म क्वालिटीमा र अक्सिडेटिभ स्ट्रेसहरू भयो।
हजुर,
त्यसले भेरिकोसिलले एक्ज्याक्टली त्यही गर्छ, त्यहाँको तापमान बढाउँछ होइन, अनि त्यसले गरेर चाहिँ स्पर्म क्वालिटीमा चाहिँ इफेक्ट गर्छ।
भनेपछि यो भेरिकोसिलमा चाहिँ अलिकति हामीले धेरै ध्यान दिनुपर्ने रहेछ होइन?
ध्यान दिनुपर्ने हुन्छ।
कतिपयलाई थाहा हुँदैन होइन यो भेरिकोसिल।
कति बेर थाहा हुँदैन, कस कसलाई चाहिँ तल अन्डकोषमा अलिक कसैले तानिरहेको जस्तो एकदमै भारीपना फिल हुन्छ। र भेरिकोसिल भने युजली धेरै जस्तो लेफ्ट साइडमा मात्रै हुन्छ, त्यसैले लेफ्ट साइड चाहिँ धेरै नै एक्चुली हेर्नुपर्ने हुन्छ मोस्ट कमन चाहिँ।
हजुर, यो पुरुष यो इन्फर्टिलिटी, यो बाँझोपना रोक्न पनि सकिने केही उपायहरू हुन्छ?
प्रिभेन्सन या रोक्नुपर्ने अब त्यस्तो त गाह्रै हुन्छ, केही थाहा हुँदैन अब अनलेस रोक्नुलाई चाहिँ, तर आफ्नो लाइफस्टाइल चाहिँ सुधार्न चाहिँ सकिन्छ।
हजुर।
जस्तो कि अब स्मोकिङहरू बन्द गर्नु पर्यो, healthy lifestyle, healthy diet, exercise, यो सबै गर्नुभयो भने स्पर्मको क्वालिटी पनि राम्रो हुन्छ, टेस्टोस्टेरोन बडीमा टेस्टोस्टेरोनको लेभल पनि बढ्छ, राम्रो लेभलमा हुन्छ।
हजुर।
यो सबैले चाहिँ एटलिस्ट प्रिभेन्टिभ मेजर्स चाहिँ यही हो बाँझोपनको लागि पुरुषको लागि चाहिँ।
हजुर, अब त्यो जाँचहरू गराए पछाडि आफूलाई के छ त्यो थाहा पाएपछि अनि त्यही अनुसार चाहिँ ट्रिटमेन्टमा जानुपर्ने हुन्छ।
एक्ज्याक्टली, हजुर,
हजुर, अब यो एग फ्रिजिङको कुराहरू पनि आइरहन्छ नि, यो स्पर्म फ्रिजिङहरू पनि हुने गर्छ, के छ नेपालमा यसमा अलिकति विस्तृतमा बताइदिनुहोस् न।
हुन्छ, स्योर। नेपालमा पनि हाम्रो क्रायो प्रिजर्भेसन, स्पर्म फ्रिजिङ पनि हुन्छ र स्पेसली जसको हाई रिस्क जबहरू हुन्छ, जस्तो कि आर्मीहरूमा जबहरू हुन्छ या कसको क्यान्सर छ, टेस्टिकुलर क्यान्सर छ, कसैले क्यान्सर मेडिकेसन्स पाउनुपर्ने हुन्छ र उहाँहरूले फर्टिलिटी बच्चा पाउन लागि ट्राई गरिराख्नु भएको छ, क्यान्सर ट्रिटमेन्टको अगाडि बेस्ट उहाँले स्पर्म फ्रिज गरेको चाहिँ झन् राम्रो, किनभने त्यो पछि गएर युज गर्नु मिल्छ।
हजुर, यो पुरुष बाँझोपनामा यो जेनेटिक्स पनि कारण हुन्छ?
एकदमै। जस्तै मैले अघि भने Klinefelter syndrome one of the examples मात्रै हो, अरू पनि धेरै छन्।
हजुर,
र त्यो चाहिँ जेनेटिक XXY भनेर, युजली जेनेटिक्समा XY मात्रै हो पुरुषको होइन, तर क्लाइनफेल्टर्समा चाहिँ एउटा एक्स एउटा आउँछ, सो XXY हुन्छ। त्यसले गरेर चाहिँ हाम्रो अन्डकोष जहाँ शुक्राणुको फ्याक्ट्री हो त्यसमा चाहिँ इफेक्ट गर्छ र धेरै जस्तोमा चाहिँ त्यो जेनेटिकले गरेर चाहिँ शुक्राणु बनाउँदैन, त्यो फ्याक्ट्री नै बन्द हुन्छ, जस्तै शुक्राणु नै एब्सेन्ट हुन्छ।
फ्याक्ट्री नै बन्द हुन्छ भनेर भन्नुभयो, त्यो भयो भने त अनि त्यस पछाडि त्यो सधैँभरिको लागि नै इन्फर्टिलिटीको समस्या निम्तिने हो कि के?
पहिला त्यस्तो मानिन्थ्यो, तर अहिलेको हाम्रो टेक्नोलोजी जुन अहिलेको टेक्नोलोजीहरू आएको छ त्यसमा we can give, हामीले अझै पनि चान्स दिन सकिन्छौँ। किन भन्दाखेरि जुन शुक्राणु जुन बन्छ नि र टेस्टिसमा अहिले चाहिँ के थाहा, अहिले के पत्ता चलेको छ भने टेस्टिसभरि नै बन्ने होइन। टेस्टिसको हाम्रो जुन टेस्टिस भन्दाखेरि अन्डकोषको जुन छ नि, कहिलेकाहीँ अन्डकोषभरिमै एउटा दुईवटा सानो सानो ठाउँमा मात्रै पनि बनाउन सकिन्छ। र अहिले हामीले त्यही युज गरेर चाहिँ माइक्रोटेसे भन्छ, जस्तै माइक्रोस्कोपको आधारले हामीले अन्डकोषलाई काटेर भित्र हरेक ठाउँ ठाउँ विभिन्न विभिन्न ठाउँहरूमा हेरेर एउटा दुईवटा पनि त्यस्तो काहीँ ठाउँमा हामीले भेट्यो भने, शुक्राणु एउटा हेल्दी स्पर्म भेट्यो भने त्यही युज गरेर हामीले आइभिएफको माध्यमहरूमा चाहिँ हामीले कन्सिभ गराउन सकिन्छ। सो पहिला त्यस्तो थिएन। सो एजोस्पर्मिया जुन छ, सिमेनमा शुक्राणु नदेखिने, त्यसलाई हाम्रो एजोस्पर्मिया भन्छ। स्पेसली जेनेटिकली रिलेटेड भनेपछि नन एब्स्ट्रक्टिभ एजोस्पर्मिया सबभन्दा सिभियर खालके हो। यिनीहरूलाई पनि एटलिस्ट हामीले 30% चान्स चाहिँ दिन सकिन्छ एउटा फर्टिलाइज गराउनलाई चाहिँ।
हजुर, अब विशेष गरी पुरुष प्रजनन सम्बन्धी देखा पर्ने, मुख्य गरी देखा परिरहेको अहिलेको कन्टेक्स्टमा चाहिँ के के समस्याहरू देखिरहेको छ? यहाँहरूकोमा उपचार गराउन आउने व्यक्तिहरूले कस्तो कस्तो समस्या लिएर आउनु भएको हुन्छ, अलिकति यहाँको अनुभव पनि सेयर गर्नुहोस् न।
यहाँ चाहिँ मोस्टली सिभियर केसेस आउने हो एजोस्पर्मिया, जुन भनेको शुक्राणु नै नहुने, सिमेन
शुक्राणु नै नहुने,
एनालिसिसमा जुन हामीले वीर्यको जाँच गर्छ त्यसमा शुक्राणु नै नदेखिने।
ए
त्यसको विभिन्न कारण हुन सकिन्छ होइन। एउटा भनेको अब्स्ट्रक्टिभ हो र एउटा नन अब्स्ट्रक्टिभ। अलिक ल अब्स्ट्रक्टिभ भनेको चाहिँ अब जस्तो कि सोच्नु होइन, शुक्राणु कहाँ बनिन्छ भनेपछि अन्डकोषमा भन्यो होइन, अन्डकोष भनेपछि फ्याक्ट्री भयो।
के के पर्दछन् त्यसमा जस्तै? हजुर।
अब त्यो शुक्राणु त्यहाँ फ्याक्ट्रीबाट त बाहिर निस्किनु पर्यो नि, कहीँ बाटो बन्द छ भने जस्तो कि अन्डकोषमा बन्यो, त्यहाँबाट बाहिर निस्किनु पर्यो, त्यहाँ कहीँ बाटो कहीँ बन्द छ भने त्यो शुक्राणु त निस्किन्न र हामीले सिमन एनालिसिस गर्दाखेरि त्यो के पनि देखिन्न, त्यसलाई अब्स्ट्रक्टिभ एजोस्पर्मिया भन्छ। त्यो भनेको एक्चुली गुड न्युज हो जसले ट्राई गरिराख्नु भएको छ, किनभने एटलिस्ट अन्डकोषले काम गरिरहेछ, फ्याक्ट्रीमा प्रडक्सन भइरहेछ, खालि बाहिर ननिस्केको मात्रै हो होइन। त्यस्तो बेलामा चाहिँ हामीले कि त बाटो केही अपरेसनहरू गरेर बाटो खोल्न सकिन्छ या त डाइरेक्टली अन्डकोषबाट नै निकालेर त्यही युज गर्नु मिल्छ आइभीएफ माध्यमहरूबाट होइन।
हजुर।
र अर्को सिभियर खालके भनेको नन अब्स्ट्रक्टिभ एजोस्पर्मिया भयो। यसमा चाहिँ जुन हाम्रो जेनेटिक ऊ भयो, अब हाइपोगोनाडिजम, प्राइमेरी टेस्टिकुलर फेलियर जुन भन्छ, हाम्रो अन्डकोषले नै नबनाउने, प्रडक्सनै नगर्ने, बाहिरबाट हेर्दाखेरि प्रडक्सन नगरे जस्तो देखिन्छ, तर पनि अघि मैले भने जस्तो भित्र हेर्दाखेरि एक दुईवटा ठाउँमा मात्रै एक दुई तिन चार अलिअलि मात्रै बनाएको हुन सकिन्छ। त्यसैले त्यस्तोमा चाहिँ पनि एटलिस्ट चान्स चाहिँ हुन्छ स्पर्म निकाल्नुलाई चाहिँ।
हजुर। अन्य समस्याहरू कस्तो कस्तो देखिन्छ? हर्मोनल प्रब्लमहरूमा चाहिँ के के पर्दछन्?
सबभन्दा सिभियर चाहिँ हर्मोनल प्रब्लम्स पनि, स्पेसली हाइपोगोनाडिजम, टेस्टोस्टेरोन कम भयो र प्राइमेरी टेस्टिकुलर फेलियरमा त्यहीँ देखिन्छ।
हजुर।
एफएसएच, एलएचहरू यो हर्मोन्सहरू धेरै हाई हुन्छ। कस कसमा यति सिभियर हुन्छ कि हामीले अपरेसन गरेपछि पनि केही निस्किन्न होइन, डोनर स्पर्ममै जानुपर्ने हुन्छ।
ए, अपरेसन गर्दा पनि केही नभएपछि चाहिँ हामी डोनर स्पर्मतिर लाग्नुपर्ने हो।
सो लास्टमा गएर अरू केही उपाय नभयो भने चाहिँ डोनर स्पर्ममा जाने हो।
ए
तर एटलिस्ट हरेक पुरुषलाई चाहिँ आफ्नै स्पर्म युज गरेर आफ्नै बच्चा पाउनु पायो भने त्यो अझै रमाइलो हुन्छ। त्यसैले त्यति चान्स चाहिँ हामीले दिनुपर्ने हुन्छ।
हजुर, त्यसको लागि चाहिँ यहाँहरूले के के गर्नुहुन्छ?
त्यसको लागि चाहिँ अहिले हामीले माइक्रोटेसे, द्याट्स हाम्रो बेस्ट अप्सन भनेको। माइक्रोस्कोपको आधारले हामीले हरेक अन्डकोषमा हरेक ठाउँमा हेरेर, विभिन्न ठाउँहरूमा हेरेर अलिकता चान्स भए पनि सानसानो ठाउँहरू पनि खोजेर खोजेर बजे निकाल्ने हो। त्यसलाई हामी माइक्रोटेसे भन्छौँ। सो बेस्ट अप्सन त्यही भयो।
हजुर, नेपालमा कतिको सङ्ख्यामा पुरुषमा बाँझोपना सम्बन्धी समस्या देखिएको छ?
अहिलेको उसमा अराउन्ड 40% देखेको छ, 30 to 40% last 2006 2018को एउटा स्टडीमा।
हजुर, त्यो डायग्नोस भएको मध्ये होला त्यो पनि होइन?
हजुर, त्यो डायग्नोज भएको हो, एकदमै इम्पोर्टेन्ट पोइन्ट, डायग्नोज भएको हो त्यो चाहिँ।
नभए यदि अलिक धेरै डायग्नोज होइन।
र कति पनि एकदमै अन्डर डायग्नोज छ, स्पेसली अब हाम्रो गाउँघरहरूमा त अहिलेसम्म त्यही हिसाबले चलिरहेछौँ, अहिलेसम्म पुरुषहरूमा बाँझोपनै छैन भनेर त्यही हिसाबले चलिरहेछौँ, त्यसैले धेरै डायग्नोज चाहिँ भएको छैन।
हजुर हजुर, अब कतिपयले चाहिँ अब उहाँहरूले ट्राई गरेको एक वर्षभित्र पनि बच्चा नभएको खण्डमा पनि अझै केही टाइमपछि एकदम लङ टर्म पछि पनि बच्चा भएको हामीले देखिरहेको हुन्छौँ नि होइन, 12 वर्षपछि 15 वर्षपछि।
हजुर,
त्यसमा चाहिँ कस्तो खालको समस्याको कारणले गर्दा त्यस्तो हुन्छ होला, अथवा त्यो समस्या भएर पनि फेरि आफै समाधान पनि हुन्छ कि के हुन्छ त्यसमा?
त्यसो होइन, मोस्टली हर्मोनल मेनिपुलेसन हो।
ए हजुर।
सायद सुरुमा उहाँहरू आउँदाखेरि केही खराबी थियो होला स्पर्ममा। म चाहिँ पुरुषको साइडबाट भन्दैछु है, महिलाको हाम्रो गाइनी डक्टरहरूले भन्नुहुन्छ।
हजुर हजुर।
पुरुषको साइडबाट चाहिँ सायद सुरुमा आउँदाखेरि उहाँको स्पर्म्सहरू हेल्दी थिएन होला र तर त्यो करेक्टेबल थियो। जस्तो कि मैले भेरिकोसिलको इक्जाम्पल दिएँ होइन, भेरिकोसिल भएको टाइममा स्पर्मको क्वालिटी राम्रो थिएन र एउटा यसरी बुझ्नुपर्ने हुन्छ, स्पर्म हाम्रो हरेक दिन हाम्रो अन्डकोषले लाखौँ लाखौँ बनाउँछ र एउटा स्पर्म मेच्योर हुनलाई 74 डेज लाग्छ।
हजुर।
स्पर्म साइकल 70-74 days, 2 to 3 मन्थ्सको cycle हुन्छ हेल्थ मेच्योर हुन लागि, होइन? सो त्यो साइकलमा अब let's चाहिँ भेरिकोसिल थियो र त्यसलाई हामीले उपचार गऱ्यो र केही महिनापछि त अब हेल्दी स्पर्म्स आउन थाल्यो, त्यो करेक्सन भयो, हेल्दी स्पर्म्स आउन थाल्यो, त्यसपछि फेरि भयो, होइन? त्यसै गरी त्यो वान इक्जाम्पल मात्रै हो। अरू सेम कुरा अब हर्मोन्सले पनि हुन्छ, जस्तो कि हाइपोगोनाडिजम भयो, टेस्टोस्टेरोन लो भएको कारणमा, होइन? त्यसमा हामीले हर्मोन मेनिपुलेसन गर्यो। टेस्टोस्टेरोन कहिले पनि दिँदैन। अगर कुनै पुरुषलाई टेस्टोस्टेरोनको लेभल्स कम छ, हाइपोगोनाडिजम छ र उहाँले बच्चा चाहनुहुन्छ भने उहाँलाई चाहिँ टेस्टोस्टेरोन डाइरेक्टली चाहिँ कहिले पनि दिइन्न।
कसरी डाइरेक्टली नदिएपछि कसरी इन्डाइरेक्टली दिन्छ?
इन्डाइरेक्टली भनेपछि अरू हर्मोन्सलाई मेनिपुलेट गरेर, जस्तो कि गोनाडोट्रोपिन्सहरू भयो, यिनीहरू दिएर चाहिँ इन्डाइरेक्टली त्यसलाई बढाउने हो। सो हर्मोन्सको चाहिँ धेरै ठुलो खेल छ यसमा।
हजुर, हर्मोन इम्ब्यालेन्स भयो भने पनि त्यस्तो समस्याहरू निम्तिन्छ।
हुन्छ,
हजुरहरूले ब्यालेन्स गर्नको निम्ति त्यसलाई उपचार गर्नुहुन्छ।
एक्ज्याक्टली। तर अब फर्स्ट के कारणले त्यो भएको त्यो पहिला बुझ्नु पऱ्यो, के कारणले हर्मोन इम्ब्यालेन्स भएको, अरू पनि के समस्या थियो कि जेनेटिक, जस्तो कि जेनेटिक समस्या थियो कि त अन्डकोषकै प्राइमरी प्रब्लम हो कि त्यो हो भने त हर्मोनमा जति पनि खेल्यो भने इम्प्रुभ चाहिँ हुने होइन।
हजुर, अहिले नेपालमा विशेष गरी हर्मोनल प्रब्लम बढी देखेर यो समस्या निम्तिरहेको छ कि जेनेटिक्स हो कि अथवा हाम्रो जीवनशैली लाइफस्टाइल चेन्ज भएर चाहिँ देखिरहेको छ?
लाइफस्टाइलले धेरै नै एफेक्ट गरेको छ। सिभियर केसेस त अब अलिको यो एजोस्पर्मियामाहरूमा त जेनेटिक केसेस देखिरहेछ, तर अरू करेक्टेबल चाहिँ लाइफस्टाइलले हो।
हजुर, भन्नाले हाम्रो ओबेसिटी एउटा one of the
obesity, smoking, alcohol र स्ट्रेस,
अर्को, अनि अहिले जुन विदेशिने क्रम छ होइन?
यो एकदमै एकदमै। त्यसैले जहिले पनि अन्डकोषलाई चाहिँ अलिक स्पेसली राति पुरुषहरूलाई चाहिँ एउटा ऊ चाहिँ राति टाइट अन्डरवेयर लगाएर चाहिँ कहिले पनि नसुत्नु, जहिले पनि खुलै राख्नु, सकेसम्म अन्डरवेयर नलगाएर सुत्यो अझै राम्रो हुन्छ, स्पर्म क्वालिटीको लागि बेटर हुन्छ होला।
ए हजुर, अब स्पर्म क्वालिटीको लागि चाहिँ पुरुषहरूले के के कुरामा ध्यान दिनुपर्छ, पोइन्ट वाइज पनि भनिदिनुहोस् न त।
जो मैले एउटा यो भने होइन, अर्को भने लाइफस्टाइल, स्मोकिङ।
हजुर।
मेरो एउटा प्रोफेसरले, म फेलोसिप गर्दाखेरि इन्डियामा मेरो एउटा प्रोफेसरले मैले सुनिरहेको थिएँ, उहाँले एउटा पेसेन्टलाई ऊ एडभाइस गर्नुभएको। उहाँले चाहिँ भन्नुभयो चाहिँ जस्तो कि एउटा आमाले पेटमा कोखमा बच्चा भइसकेपछि जे जे त्याग्नुहुन्छ नि, जसरी केयर गर्नुहुन्छ नि बच्चाको लागि 9 महिनासम्म सबै खानपिनहरू आफ्नो पुरै लाइफस्टाइल बदलेर जति बदलिनुहुन्छ नि, सेम चिज एउटा पुरुषले जहिलेसम्म बच्चा कोखमा राखिँदैन त्यो चाहिँ पुरुषले चाहिँ गर्नुपर्ने हुन्छ कि आफ्नो लाइफस्टाइल बदली, स्मोकिङ, एभ्रिथिङ सबै क्लिन हुनुपर्छ
हजुर, स्मोकिङहरू आफ्नो सबैको त्यो बच्चा नबसुन्जेलसम्म कि अथवा ए हजुर
सम्म एटलिस्ट फर्टिलिटीको लागि। अब त्यसको लागि त्यसपछि पनि अभियसली कन्टिन्यू गरेको झन् राम्रो, किनभने कसैलाई एउटा बच्चा मात्रै होइन अरू पनि चाहिएला होइन।
हजुर
एक्ज्याक्टली। सो मेन चाहिँ लाइफस्टाइल चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर
हेल्दी डायट भयो, एक्सर्साइज भयो, ओबिसिटी कम गराउने, स्मोकिङ, एल्कोहल, यो सबैले धेरै नै एफेक्ट गर्छ।
हजुर, अब हाम्रो काम गर्ने शैलीमा पनि डिपेन्ड हुने भयो भन्नुभयो होइन यहाँले।
एकदमै स्ट्रेस
स्ट्रेस म्यानेजमेन्टमा पनि ध्यान दिनु पऱ्यो त्यसो भए।
एकदमै आफ्नो आफ्नो ख्याल चाहिँ एकदमै राख्नै पर्ने हुन्छ। मेन्टल हेल्थ पनि एकदमै इम्पोर्टेन्ट हो, स्ट्रेस चाहिँ कम गर्नै पर्ने हुन्छ।
हजुर, अब विशेष गरी अब यसमा पनि अब यदि पुरुषमा पनि बाँझोपनाको समस्या देखियो भने चाहिँ होइन, महिलामा पनि देख्यो, दुईजना देखेको खण्डमा मात्र त आइभिएफ गर्ने होला कि अथवा महिला र पुरुष दुईजनामा एकजनामा देख्यो भने पनि आइभिएफमै जानुपर्ने हुन्छ होइन?
हेर्नुहोस्, सबै
कि कति टाइमसम्म चाहिँ अझै कुर्न पनि सकिन्छ कि त्यस्तो केही हुन्छ?
यसमा एज एकदमै बिग फ्याक्टर हो।
हजुर
अब जस्तै भनौँ फर इक्जाम्पल हस्बेन्ड वाइफ आउनु भएको छ, वाइफको एज 34 इयर्स ओल्ड हो, हस्बेन्ड पनि 34 नै भनौँ, र उहाँ आउनु भएको छ र धेरै वर्षदेखि कोसिस गरिराख्नु भएको छ। उहाँलाई त मैले अझै कुर्नु त भन्नु मिलेन नि, उहाँको त उमेर आइसक्यो। त्यसले सकेसम्म मैले जति गर्नु सक्छु, जति चाँडो गर्नु सक्छु, अब करेक्ट गर्नु सक्छु भने करेक्ट गर्ने हो, गर्नु सकेन भने सिधै आइभिएफतिर जाने भयो।
हजुर
तर सबै केस आइभिएफमै जान्छ भन्ने पनि छैन।
हजुर
सकेसम्म नेचुरल प्रेग्नेन्सी बेस्ट गराउन सक्यो भने त बेस्ट हुन्छ, तर पनि there is no harm in IVF।
हजुर
IVF भनेको एक्चुली सेम थिङ हो, खालि जुन कुराले रोकटोक भइरहेको थियो, जस्तो कि स्पर्म केही कारणले गरेर एगसम्म जान सकेन। अब आइभिएफको काम के हो? स्पर्म र एगलाई बाहिर एक ठाउँमा राख्यो, फर्टिलाइज गर्यो, त्यसपछि फेरि भित्र राख्यो। सो केही कारणहरू करेक्टेबल हुन्छ, जस्तो कि हर्मोन्स मेनिपुलेट गर्यो, स्पर्मको क्वालिटी इन्क्रिज भयो, राम्रो भयो र महिलाको केही प्रब्लम छैन भने नेचुरली पनि कन्सिभ गर्न सकिन्छ। सो हरेक बाँझोपनमा आइभिएफतिर नै जानुपर्छ भन्ने पनि छैन,
हजुर
कति नेचुरली कन्सिभ पनि हुन्छ।
हजुर। अब यो स्पर्म फ्रिजिङको विषयमा कुराकानी गर्दा होइन, यो लगभग कति वर्षसम्म राख्न सकिन्छ? एक फ्रिजिङ जस्तै नै हो, सेमको यसको?
सेम हो, सेम हो। खालि एउटा कुरा ध्यानमा राख्नुपर्ने भने जस्तो कि मैले 10वटा स्पर्म फ्रिज गरेँ भने 10वटै मैले युज गर्नु मिल्छ भन्ने छैन।
ए हो र?
त्यसको जब हामीले युज गर्न सकिन्छ, मेबी हामीले त्यसको 50% मात्रै पनि युज गर्न सकिन्छ होला, किनभने जुन फ्रिज गरेर फेरि हामीले उ गर्छ, त्यसले पनि स्पर्ममा इफेक्ट चाहिँ गर्छ। त्यसैले 10वटा राख्यो भने 10वटै युज गर्न सकिन्छ भन्ने छैन।
त्यसमा अब किन त्यसको क्वालिटी घट्दै जाने भएर कि
क्वालिटी भन्दा पनि जुन सङ्ख्या नै भन्दा जुन फ्रिज गरेर फेरि उ गरेर राख्छौँ हामीले, थ गर्छौँ, त्यसले चाहिँ कहिलेकाहीँ इफेक्ट गर्न सकिन्छ स्पर्ममा।
सङ्ख्या नै घट्ने?
सरी,
हजुर, अब त्यो घट्छ भन्नुभयो, त्यो घट्यो भने चाहिँ त्यतिले नै मात्र बच्चा हुने सम्भावना हुन्छ कि हुँदैन त्यसो भए?
हुन्छ हुन्छ।
ए हुन्छ त्यसो भए। ए
इनकेस एग राम्रो छ, केही प्रब्लम छैन र जुन स्पर्म हामीले फ्रिज गरेर राखेको थियौँ त्यसलाई पनि हामीले रिट्रिभ गर्न सक्यो, राम्रो छ भने why not, त्यसलाई पनि युज गर्न सकिन्छ।
हजुर, कति वर्षको उमेरमा चाहिँ यदि स्पर्म फ्रिज गर्नै चाहने व्यक्तिहरूले चाहिँ कुन कुन एजमा चाहिँ गर्दा बेस्ट?
त्यस्तो केही छैन, जबसम्म तपाईँको स्पर्म्स हेल्दी छ। त्यसैले त्यो एज लिमिट चाहिँ let's not, age limit चाहिँ नलिउँ त्यसमा।
एज फ्याक्टर
सो जबसम्म सक्नुहुन्छ, अब कोही कोहीले भनौँ न 35 इयर्स पुरुष, उहाँलाई त्यो बेला आएर पत्ता चल्यो कि उहाँलाई थाहा पायो कि उहाँलाई ऊ भयो के अरे टेस्टिकुलर क्यान्सर छ, उहाँको अपरेसन गर्नुपर्ने छ र त्यसपछि उहाँलाई किमोथेरापी दिनुपर्ने छ। यो सबैले उहाँको स्पर्मलाई यो किमोथेरापी स्टार्ट गरेपछि फेरि उहाँले त्यसले स्पर्मलाई इफेक्ट गर्छ होइन। त्यसैले त्यो गर्नु अगाडि, किमोथेरापीहरू लिनु अगाडि नै उहाँलाई चाहिँ एउटा सल्लाह चाहिँ दिनु पऱ्यो कि सकेसम्म बरु स्पर्म फ्रिज गर्नु अगर तपाईँले चाहिँ बच्चा चाहनुहुन्छ भने। सो
यदि उहाँलाई केही हेल्थ प्रब्लम छ भने चाहिँ अगाडि नै गर्दा बेस्ट।
हेल्थ प्रब्लम्सहरू छ भने या कुनै हाई रिस्क जबहरूमा हुनुहुन्छ भने, जस्तो कि आर्मीहरूमा हुनुहुन्छ भने, अब के थाहा भोलि वार हुन्छ, भोलि के हुन्छ, हाई रिस्क जब हो होइन। त्यसैले उहाँहरूले इनकेस उहाँहरू पनि घरबाट टाढै जानु लाग्नु भएको छ भने फ्रिज गरेर राख्नु भएको अझै राम्रो हो।
हजुर, अब यसमा चाहिँ अब विशेष गरी नेपालमा स्पर्म फ्रिजिङ गर्नेको सङ्ख्या बढ्दै गएको छ अथवा छैन नै अहिले, के भन्न सकिन्छ?
अहिले त्यसको डेटा अहिलेसम्म मैले त्यस्तो खास पढाएको छैन।
चलन चाहिँ छ अहिले नेपालमा पनि त्यो?
चलन छ, बिस्तारै बढिरहेछ। I think त्यो अवेरनेस नपुगेर मात्रै हो। सो अलिक अवेरनेस बढाएपछि चाहिँ कसले स्पर्म फ्रिज गर्नुपर्छ, कसरी गर्ने, यो सबै अवेरनेस बिस्तारै बिस्तारै बढ्दै गएपछि चाहिँ I think it will increase, अझै बढ्छ होला।
हजुर, के के कुरामा ध्यान दिनुपर्छ स्पर्म फ्रिजिङ गर्नका लागि चाहिँ?
स्पर्म फ्रिजिङ गर्न लागि खास अब स्पर्म कस्तो, क्वालिटी कस्तो छ त्यो हेर्नु पर्यो, किनभने स्पर्म मात्रा कति छ र हेल्दी स्पर्म्स फ्रिज गर्ने हो सकेसम्म, किन पछि युज गर्ने हिसाबले जाने हो होइन। त्यसैले अरू त्यस्तो खास त याद गर्नुपर्ने होइन,
हजुर, त्यसलाई वर्षैपछि मेन्टेनहरू पनि गर्नुपर्छ कि के?
त्यस्तो छैन। तर I think legal issues, paper issues र प्राइस हरेकको डिफ्रेन्ट हुन्छ। सो त्यो अर्कै कुरा भयो, त्यो चाहिँ टेक्निकल कुरा भयो, त्यो चाहिँ
हजुर, नेपालमा अहिले त्यस्तो समस्याहरू चाहिँ छ चाहिँ।
छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। समग्रमा यो पुरुष प्रजनन स्वास्थ्य सम्बन्धी विषयमा चाहिँ हामी सबैजनाले ध्यान दिनुपर्ने कुराहरू के के छन् होइन, आम दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ यहाँले?
मेन मैले भने अब
यहाँको काम गराएको एक्सपिरियन्सबाट होइन, विशेष गरी के के कुराहरू चाहिँ हामीले केयरलेस गरिरहेको पाइरहेछौँ?
मेन केयरलेस गरेको भनेको चाहिँ आफ्नो हेल्थको विषयमा हो।
हजुर,
एकदमै केयरलेस भएको छौँ हामी आफ्नो हेल्थको मामलामा चाहिँ। स्पेसली जति चाँडो हुन सकिन्छ स्मोकिङहरू बन्द गरौँ, एल्कोहल लिमिट गरौँ, कम्प्लिटली बन्द नगरे पनि लिमिटमा गर्नु भए पनि that's still okay.
त्यो बाँझोपनमा मात्र समस्या नगरेर त्यो बच्चालाई पनि समस्या गर्छ त्यस्तै?
बच्चालाई चाहिँ होइन, बाँझोपनमै हो, होइन।
ए, त्यसमै मात्र गर्ने हो। हजुर।
के स्मोकिङहरूले सबै स्पर्म क्वालिटी घटाउने हो,
ए, भन्नाले स्पर्मको क्वालिटी जति राम्रो छ बच्चा पनि त्यति राम्रो हुन्छ भन्ने खालको जुन सोचाइ छ नि त्यो गलत हो।
त्यस्तो त्यो भन्नु सकिन्न। तर स्पर्मको क्वालिटी कहिले चाहिन्छ भने एउटा अन्डालाई फर्टिलाइज गर्नलाई चाहिँ स्पर्मको क्वालिटी चाहिन्छ। किन स्पर्ममा केही खराबी छ भने त्यसले कहिले पनि फर्टिलाइज गर्दैन। त्यसैले एउटा हेल्दी स्पर्म चाहिन्छ फर्टिलाइज गर्न लागि। अब त्यसपछि त जेनेटिक्सको त त्यो प्रकृतिको ऊ आफ्नो हुन्छ, बच्चा कस्तो हुन्छ त्यो सबै that's completely different. तर एउटा एगलाई, अन्डालाई फर्टिलाइज गर्न लागि जुन एउटा स्पर्म हुन्छ त्यो हेल्दी हुनु पर्यो, जेनेटिक्स पनि राम्रो हुनु पर्यो, भित्र सबै त्यहाँभित्र डिएनए फ्रेगमेन्टेसनहरू हुनु भएन, अरू केही खराबी हुनु भएन। त्यसले चाहिँ हेल्दी स्पर्म छ भने त्यसले चाहिँ फर्टिलाइज गर्छ।
हजुर, अरू अरू के के कुराहरू छन्?
त्यही मेनली चाहिँ त्यही भयो।
हजुर।
तपाईँलाई इनकेस केही दिमागमा केही छ, तपाईँलाई केही प्रब्लम छ भने चाहिँ there is no harm, गएर चेकअप चाहिँ गराउनु, एकचोटि कन्सल्ट चाहिँ गर्नु। किनभने कन्सल्ट गऱ्यो भन्दैमा तपाईँ it's 50% of your work is done, तपाईँको 50% काम भइसक्यो। किनभने जुन डर नै हो कि एउटा कुरा, फर्स्ट थिङ त कि हाम्रो सोसाइटीमा अहिले यस्तो भएको छौँ, हामी हरेक कुरा गर्नलाई यति सोच्छौँ, यति डराउँछौँ, जब आफ्नो हेल्थको मामलामा आउँछ यति डराउँछौँ, अरूले के सोच्ला, ला मेरो पुरुषबाट मेरो म्यास्कुलिनिटीमा केही आवाज उठ्ने हो कि के उसले के भन्छ, त्यसको बारेमा सोच्दा सोच्दा हामी यति हाम्रो आफ्नै फ्युचरलाई नै गवाउँछौँ भनौँ न। सो त्यो नसोच्नु, बरु it's best गएर हेल्थ चेकअप गराउनु। If you have a problem डक्टरसँग checkup गराउनु, एटलिस्ट काहीँ केही त पुग्छ, केही प्रब्लम छ भने त्यसको ट्रिटमेन्ट त हुन्छ होइन, केही छैन भने गुड, राम्रै हो।
हजुर, विशेष गरी यहाँले अब यो पुरुष प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ अलिकति कुरै नभएको कारणले गर्दा अवेरनेस नै नभएको भन्नुभयो नि यसलाई।
एक्ज्याक्टली, अवेरनेस धेरै नै कम भयो। I think हामीले अझै अवेरनेस चाहिँ बढाउनु पर्ने हुन्छ
हजुर, यो विषयमा अलिकति हामीले चर्चा गर्न जरुरी देखिएको छ।
एकदमै एकदमै।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस् दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले विशेष गरी पुरुष प्रजनन स्वास्थ्य सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीले महिलामा मात्र यो प्रजनन स्वास्थ्य समस्या धेरै देखा पर्छ भन्ने जुन खालको एउटा सोचाइ छ त्यो चाहिँ एउटा भ्रम मात्र हो, जबकि महिला र पुरुष दुवैमा बराबरीमै यो प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू चाहिँ देखा पर्छ भनेर हामीलाई डाक्टरले भन्नुभएको छ। यसमा पनि भेरीकोन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट फ्याक्टरको रूपमा चाहिँ यसलाई लिएको छ र हामीले के के कुरामा ध्यान दिनुपर्छ यसबाट बच्न भन्ने विषयमा आज हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेलो डाक्टरको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।